उद्योग वाणिज्य सङ्घ चितवन र भरतपुर महानगरपालिकाद्वारा आयोजना गरिएको चितवन महोत्सवको फन पार्क नाम दिएको बाल उद्यान विवादमा तानिएको छ। महोत्सव आयोजकले महोत्सव परिसरमा राखेको बाल उद्यान सञ्चालनमा नीतिगत प्रक्रिया नै खराबी रहेको र कमिसनको गन्ध आएको भन्दै निवर्तमान अध्यक्ष सहित उद्योग व्यवसायीले विरोध जनाएका छन्। सम्झौता बिना बाल उद्यान निर्माणका लागि काम सुरु भइरहेको र टेन्डर आह्वान गर्दा न्यूनतम रकम नै उल्लेख नगरी व्यवसायीले आफू खुसी रकम उल्लेख गर्न पाउने गरी टेन्डर आह्वान गरेको र त्यो पनि टेन्डर पारेको कम्पनी नभई अर्कै कम्पनीले सम्झौता बिनै त्यहाँ उद्यान निर्माणको काम गरिरहेको उद्योग वाणिज्य सङ्घ चितवनका निवर्तमान अध्यक्ष राजन गौतमले बताउनुभयो।
अझ मलाई त सबैभन्दा अनौठो र एउटा महोत्सवभित्रको परिसरमा हिजो जुन बाल उद्यानका विषयमा विवाद रहँदै गर्दा जो व्यक्तिले एउटा हाम्रो उद्योग वाणिज्य सङ्घ चितवनप्रति नै लक्षित गरेर हामीलाई सम्मानित जिल्ला अदालतसम्म कटघरामा उभ्याउने दुष्प्रयास गरेको थियो र त्यो काम गर्ने व्यक्ति नै आज फेरि त्यसको ठेकदार हो भन्ने किसिमले हालिमुहाली गरेको देख्दा हामी अचम्मित भएका छौँ। यो विषयमा साँच्चै भन्नुपर्दा सम्झौता भए नभएको विषयमा हामी अझै पनि अन्यलमा छौँ। तर सम्झौता नभइकन हामी कतिपय कार्यक्रमहरू यहाँ जलयात्राको परिसर हेर्न सक्नुहुन्छ, हामीले उहाँहरूसँग डुङ्गाको सम्झौता, उहाँले गरेका इन्सुरेन्सका कुरा, उहाँहरूले तय गर्ने दर रेटका कुराहरू पनि तय गरेर हामीले आह्वान गरेका छौँ। तर बाल उद्यानको सम्बन्धमा अहिले हामीले कृत्रिम चिडियाखाना भनेर भनिरहेका छौँ। मलाई अहिलेसम्म थाहा भएअनुसार त्यसको दर रेट र अब किनभने पर्सिबाट हामीले टिकट काटेरै त्यसमा अवलोकन गर्न आउने, त्यसमा हामीले मनोरञ्जन कर, मूल्य अभिवृद्धि कर सहितका टिकट व्यवस्था गरेर हामीले उपलब्ध गराउनु पर्ने हो। त्यसको पनि टिकटको व्यवस्थापन भइसकेको छ वा छैन, अलिकति अन्यलको स्थिति चाहिँ पक्का पनि छ।
सम्झौता नै नभई, टिकट दर फाइनल नभई, बिमाका कुरादेखि अन्य कुनै पनि प्रक्रियागत तवरले गर्नुपर्ने कुनै काम नै नगरी सिधै विगतमा काम गर्दै आएको भारतीय नागरिक अर्जुन चौधरीलाई पुनः दिइनु र त्यसका लागि आवश्यक प्रक्रिया आजका मितिसम्म पनि नहुनु आफैमा दुखद र कमिसन खाने चाल भएको आफूले महसुस गरेको गौतम बताउनुहुन्छ। यसअघिको महोत्सवमा बाल उद्यान राख्न नपाएको बहानामा उद्योग वाणिज्य सङ्घका विरुद्ध मुद्दा हाल्ने यिनै चौधरीलाई फेरि फन पार्कका नाममा चलखेल गरिनु दुखद भएको गौतम बताउनुहुन्छ। यसअघि राजन गौतम अध्यक्ष भएका बेला खेलका नाममा थोरै मात्र उद्योग वाणिज्य सङ्घमा दाखिला भएको, कमिसन खानेहरूले अवसर पाएको र लाखौं रकम विदेशिएको भन्दै बाल उद्यान हटाइएको थियो, जसको विरोधमा चौधरी अदालत गएका थिए, तर उनी सफल हुन सकेनन्। अहिले फेरि तिनै चौधरीले विभिन्न बहानामा आयोजक मण्डलका केहीलाई प्रलोभनमा पारेर पुनः आफ्नो आधिपत्य जमाउन सफल भएका छन्। नारायणी नदीमा जलविहारका लागि टेन्डर गर्दा न्यूनतम रकम उल्लेख गरिनु तर फन पार्क नाम दिएको बाल उद्यान जस्तो करोडौं रकम आउने ठाउँको टेन्डर गर्दा न्यूनतम रकम नराखिनु नीतिगत तवरबाटै उनै चौधरीलाई टेन्डर दिने र कमिसन खाने डिजाइनले बोलपत्र आह्वान भएको व्यवसायीले दावी गरेका छन्। यो टेन्डर प्रक्रिया नै गलत भएको र अहिलेसम्म भएका प्रक्रिया सबै कानुन विधि विधान विपरीत भएकाले टेन्डर खारेज गरी यो फन पार्क त्यहाँबाट हटाइनुपर्ने माग धेरैको छ। फन पार्क सञ्चालनका लागि आफूहरूले कानुन सम्मतै निर्णय गरेको र बुटवलबाट चितवन सामान ल्याउँदा ढिला भएकाले सम्झौता भने गर्न नसकिएको उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष सहनलाल प्रधानले बताउनुभयो।
अब यो खास गरेर जुन फन पार्कको नामकरण यसलाई हामी नाम दिएका छौँ, फन पार्कको सम्बन्धमा कुरा गर्दाखेरि नेपालको कम्पनी जुन रजिस्ट्रार कार्यालय छ त्यसमा दर्ता भएको कम्पनी हो राजधानी अम्युजमेन्ट प्राली भने चाहिँ। यस अर्थमा हामीले चाहिँ नेपाली कम्पनी भने यसलाई, किनभने नेपाल सरकारको स्थानीय निकायमा दर्ता भएको कम्पनीलाई हामीले नेपाली कम्पनीको रूपमा लिन सकिन्छ भन्ने हिसाबले हामीले नेपाली कम्पनी भनेका छौँ। र जहाँसम्म तपाईँको सम्झौता भएन भन्ने कुरा छ, खास गरेर केही हिजोसम्म मात्र पनि तपाईँको यो महोत्सवका खास गरेर फन पार्कका जति पनि सामग्रीहरू छन् त्यो चाहिँ बुटवल महोत्सवमा रहेको हुनाले उहाँहरू त्यहाँ रहनु भएको र यहाँ सामान ल्याइसकेपछि बल्ल एग्रिमेन्ट गर्ने हामी प्रक्रियामा छौँ।
आयोजकै रहेको भरतपुर महानगरले भने न्यूनतम रकम उल्लेखै नगरी टेन्डर आह्वान गर्न नमिल्ने र उद्योग वाणिज्य सङ्घ चितवनको टिमलाई बोलाएर छलफल गर्ने बताएको छ। त्यस्तै चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बोलपत्र आह्वान गर्दा न्यूनतम रकम उल्लेख हुनुपर्ने बताउनुभयो। महोत्सव यही 25 देखि 5 गतेसम्म हुँदै।